भारत भ्रमणमा प्रधानमन्त्री बालेन्द्र शाह कालापानी र असमान सन्धिको एजेन्डा उठ्ला। अदालतको आदेश र सरकारी आश्वासनपछि पूर्व प्रधानमन्त्री देउवा साउन 28मा फर्किने। कर छुट सहित घोषणा र एनसेल प्रतिवेदन सार्वजनिक गर्ने मन्त्री परिषदको निर्णय। शिक्षा ऐन र पाठ्यक्रममा अपाङ्गताका मुद्दा समेट्न शिक्षा मन्त्री पोखरेलको प्रतिबद्धता। पाकिस्तानको ब्रड पिकमा हिमपहिरोमा ज्यान गुमाएका 3 नेपालीको शव ल्याइयो। प्रदेश सरकार गठन र मन्त्रालय बाँडफाँडबारे ओली र प्रचण्डको 5 बुँदे निर्देशन। सरकारी अभिलेख जोगाउन डिजिटलाइजेसनलाई प्राथमिकता दिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सन् 2035 सम्म डिजिटल अर्थतन्त्रबाट वार्षिक 9 खर्ब भन्दा बढी निर्यात गर्ने लक्ष्य। डिजिटल अर्थतन्त्रको औपचारिकरण जटिल बन्दै गएकाले सरकार गम्भीर हुनुपर्नेमा जोड। जेनजी आन्दोलनमा 179 निकायका श्रेष्ठता जलेकाले लेखा परीक्षण प्रभावित भएको खुलासा। संसदमा अर्कराज राईको आक्रोश, मुलुकमा सुरक्षा, न्याय र सुशासनको घोर अभाव। राप्रपा सांसद खुसबु ओलीको प्रश्न, तथ्याङ्कमा मल छ, किसानको खेतमा किन छैन? प्रधानमन्त्रीको कार्यशैली र एक्लोपनमाथि एमाले सांसद क्षितिज थेबेको कडा प्रश्न। भारतमा कार्यरत नेपाली श्रमिकको अधिकार र सुरक्षाप्रति सांसद रमेश मल्लको ध्यानाकर्षण। प्रधानमन्त्रीको कार्यशैली र सीमा अभिव्यक्तिको विरोध गर्दै कांग्रेस सांसद स्वारको आलोचना। आर्थिक प्रलोभनमा बालबालिकाको डिम्बा निकालिएको घटनाप्रति संसदको ध्यानाकर्षण, दोषीलाई कारवाही गर्न माग। प्रधानमन्त्री बालेन्द्र शाहलाई गुप्तवास छोडेर संसदको सामना गर्न नेकपा सांसद शर्माको आग्रह। प्रधानमन्त्रीको विवादित अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुखसँग एमाले सांसद मण्डलको आग्रह। युवाको सहकार्यबाट राज्यको भविष्य निर्माण गर्नुपर्नेमा रासोपा मुख्य सचेतक बुर्लाकोटीको जोड। गणपूरक संख्या नपुगेपछि प्रतिनिधि सभा बैठक स्थगित, अर्को बैठक भदौ 1 गते बस्ने। गगन थापालाई शशाङ्क कोइरालाको पत्र, सर्वोच्चको फैसला अघि महाधिवेशनका सम्पूर्ण गतिविधि रोक्न चेतावनी। प्याक्स सिलिकामा नेपाल संलग्नताबारे वर्षमान पुनको आपत्ति, संसदमा स्पष्टीकरणको माग। कप्तानगञ्ज घटनाको छानबिन गर्न निष्पक्ष न्यायिक आयोग गठन गर्न कांग्रेसको कडा माग। कांग्रेस नेताहरू सिद्धान्त छाडेर व्यक्तिगत आरोप प्रत्यारोपमा केन्द्रित भएको भावुक नेउपानेको टिप्पणी। वातावरण मैत्री यातायातमा निजी क्षेत्रको अग्रसरता प्रशंसनीय रहेको प्रहरी महानिरीक्षक कार्कीको भनाई। नाइमा नेपाल मोबिलिटी एक्सपो भ्रिकुटी मण्डपमा सुरु, नीतिगत स्थिरता र पूर्वाधार विकासमा जोड। सरकारी उद्योग मात्र चलाउने र निजी क्षेत्रलाई व्यवस्था गर्ने नीति मान्ने हुँदैन, अञ्जन श्रेष्ठ। यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउन नयाँ यातायात व्यवस्था ऐन ल्याउने सरकारको तयारी। विद्युतीय सवारी साधनका लागि 10 वर्ष स्थिर नीति ल्याउन यातायात व्यवसायीको माग। सर्लाहीमा भारी परिणामको प्रतिबन्धित गाँजासहित दम्पति समेत 3 जना प्रहरी नियन्त्रणमा। कुलेश्वरमा फलफूल पसल र डेराबाट स्रोत नखुलेको ठूलो रकमसहित सञ्चालक पक्राउ। गाँजाका लागि रकम विवाद हुँदा लमजुङमा वृद्धको विवश हत्या, आरोपी पक्राउ। भारतीय विदेश मन्त्रालयद्वारा सुगौली सन्धिको सकलबारे मौनता, प्रधानमन्त्रीलाई औपचारिक निम्ता। चीनको दबावबीच एसियामा अमेरिकी नीति परिमार्जन, सहयोगी देशहरूलाई रक्षा लगानी बढाउन आग्रह। रुसद्वारा भारत जोड्ने प्रत्यक्ष रेलमार्गको प्रस्ताव मध्य एसियाली राष्ट्रहरू हुँदै निर्माण गरिने। र आजको लागि अन्तिम समाचार, हर्मुज जलमार्गबाट सबै समुद्री विस्फोटक पदार्थ हटाइएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2083 साउन 27 गते बुधबार, सन् अगस्त 12 2026। आज अन्तर्राष्ट्रिय युवा दिवस, साउन कृष्ण औँसी, नेपाल सम्वत 1146। सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:44 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको आगामी भारत भ्रमणको तयारी भइरहँदा दुई देशबीचका ऐतिहासिक तथा सीमा सम्बन्धी समस्याबारे कूटनीतिक वृत्तमा व्यापक चासो बढेको छ। भ्रमणको औपचारिक मिति तय नभए पनि अनौपचारिक माध्यमबाट पूर्वतयारी अघि बढाइएको विशेषले कूटनीतिक मर्यादामाथि प्रश्न उठाएको छ। यसअघि लिम्पियाधुरा, लिपुलेक र कालापानी जस्ता अतिक्रमित नेपाली भूभाग तथा सीमा अतिक्रमणका गम्भीर मुद्दा ओझेलमा पर्न सक्ने आशंका गरिएको छ। यसैबीच व्यापार घाटा, सीमा क्षेत्रको डुबान र पञ्चेश्वर जस्ता असमान जलस्रोत सम्झौताका विषयमा ठोस अडान लिन राष्ट्रिय सहमति आवश्यक देखिन्छ। खुला सीमा व्यवस्थापन, EPG प्रतिवेदन बुझ्ने वातावरण निर्माण र समान हैसियतका आधारमा वार्ता गर्न प्रधानमन्त्री शाहले संसद र विज्ञहरूसँग छलफल गरेर साझा धारणा बनाउनु अपरिहार्य मानिएको छ।
गम्भीर घाइते भई सिंगापुरमा उपचाररत नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउन 28 गते स्वदेश फर्किने तय भएको छ। सरकारले उहाँको आगमनमा कुनै धरपकड वा अवरोध नगर्ने सुनिश्चितता दिएपछि उहाँ ढुक्क भएर फर्किन लाग्नु भएको हो। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण र सीआईबीबाट पक्राउ पुर्जी जारी भए पनि सर्वोच्च अदालतले तत्काल पक्राउ नगर्न अन्तरिम आदेश दिइसकेको छ। देउवाले अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ भने एमाले अध्यक्ष ओली र नेकपा अध्यक्ष प्रचण्डसँग पनि सम्पर्क गर्नुभएको छ। स्वदेश फिर्तीका क्रममा सुरक्षाकर्मीले निजी निवाससम्म कडा सुरक्षा दिने तयारी गरेका छन्। साथै पार्टीका नेता कार्यकर्ताले विमानस्थलमा भव्य स्वागत गर्दै निवाससम्म 5000 नेता कार्यकर्ताले स्कटिङ गरेर लैजाने तयारी समेत गरेका छन्। मन्त्री परिषदको मंगलबार बसेको बैठकले विविध महत्वपूर्ण निर्णयहरू गरेको जानकारी सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले दिनुभएको छ। सरकारले स्वदेशमा उत्पादन हुने वा पैठारी गरिने विद्युतीय एम्बुलेन्स र शव वाहनमा पूर्वाधार शुल्क तथा मूल्य अभिवृद्धि कर पूर्ण रूपमा छुट दिने भएको छ। साथै सुनसरी र सिराहा प्रदर्शनका क्रममा ज्यान गुमाएका 4 जना नागरिकलाई शहीद घोषणा गर्ने निर्णय समेत गरेको छ। अन्य निर्णयहरूमा टंकमणि शर्मा दंगाल संयोजकत्वको एनसेल सेयर खरिद बिक्री सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक गर्ने विषय समावेश छ। वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकमा निर्मल कुमार उप्रेतीलाई नियुक्त गरिएको छ। यसका साथै पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय खोल्ने सहमति दिने निर्णय मन्त्री परिषदले गरेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नयाँ शिक्षा ऐन राष्ट्रिय पाठ्यक्रम प्रारूपमा समावेशी शिक्षा तथा अपाङ्गताका सवालहरू प्राथमिकताका साथ सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबारमा आयोजित समावेशी शिक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी छलफलमा उहाँले नीतिगत पहल अघि बढाउने बताउनुभयो। छलफलमा समावेशी शिक्षा मापदण्ड, अपाङ्गता भएका शिक्षकका पेसागत अधिकार र विशेष शिक्षा परिषदका विषयमा गहन मन्थन भएको छ। कार्यक्रममा सांसदहरू तथा सरकारवाला निकायका प्रतिनिधिहरूले स्पष्ट कार्यान्वयन रोडम्याप, संरचनागत सुधार र दृष्टिविहीन मैत्री पाठ्यक्रमको माग गर्नुभयो। सहभागीहरूले प्राविधिक तथा व्यावसायिक शिक्षा विधेयकलाई अपाङ्गता मैत्री बनाउँदै शिक्षण सामग्री एवं मूल्याङ्कन प्रणालीलाई पूर्ण समावेशी बनाउन जोड दिनुभएको छ। पाकिस्तानको ब्रड पिक आरोहणका क्रममा हिमपहिरोमा परी ज्यान गुमाएका किली पेम्बा शेर्पा, ग्यालु शेर्पा र निमा शेर्पाको शव नेपाल ल्याइएको छ। मंगलबार कतार एयरवेजको विमान मार्फत उहाँहरूको शव काठमाडौँ ल्याइएको हो। दिवंगत आरोहीहरूप्रति अन्तिम श्रद्धाञ्जली अर्पणका लागि शवहरू नेपाल पर्वतारोहण संघको कार्यालयमा राख्ने प्रबन्ध मिलाइएको छ। गत साउन 14 गते ब्रड पिकमा गएको हिमपहिरोमा परी 6 नेपाली सहित 10 जना आरोहीको दुखद निधन भएको थियो। सो घटनामा ज्यान गुमाउनु भएका पूर्व बहादुर गुरुङको स्वयम्भूमा अन्त्येष्टि भइसकेको छ। नवाङको शव भने भौगोलिक जटिलताका कारण सङ्कलन हुन नसकेको र निर्मल पूर्जाको अन्त्येष्टि बेलायतमा गरिने जानकारी प्राप्त भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार गठन सम्बन्धी 3 बुँदे सहमति कार्यान्वयनका लागि 5 बुँदे संयुक्त निर्देशन जारी गर्नुभएको छ। निर्देशनमा प्रदेश सभामा दलहरूको सीट संख्याका आधारमा सरकार गठन र मन्त्रालय बाँडफाँड गर्ने उल्लेख छ। मुख्यमन्त्री र सभामुखको पदलाई शक्ति सन्तुलन गणना गर्दै दुई दलको संख्या नपुगेमा आपसी सहमतिमा तेस्रो दललाई सहभागी गराइनेछ। मन्त्रालय छनौट गर्दा मुख्यमन्त्री नलिने दलले पहिलो र मुख्यमन्त्री लिने दलले दोस्रो मन्त्रालय छान्ने गरी पालैपालो प्राथमिकता दिने व्यवस्था मिलाइएको छ। प्रदेशमा राजनीतिक स्थिरता, सुशासन र समृद्धिका लागि न्यूनतम साझा प्रतिबद्धता सार्वजनिक गरी सोही आधारमा कार्य सम्पादन गरिनेछ। दुई दलबीच साउन 9 गते शीर्ष तहमा भएको सहमति अनुसार आपसी समझदारी सुदृढ गर्दै सहकार्यलाई दीर्घकालीन बनाउने लक्ष्य राखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारी अभिलेख नष्ट हुन नदिन सरकारले डिजिटलाइजेसनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले भदौ 23 र 24 को आन्दोलनमा जलेको श्रेष्ठहरूको क्षतिपूर्ति गर्न द्वितीयक तथ्याङ्क सेकेन्डरी डाटाको प्रयोग गरिने जानकारी दिनुभयो। महालेखा परीक्षकको कार्यालयका अनुसार झण्डै 1.5 खर्बको श्रेष्ठता जलेकाले यसलाई काबु बाहिरको परिस्थिति मानी प्रमाणीकरण गरिने उहाँको भनाइ छ। अर्थमन्त्री वाग्लेले अभिलेख व्यवस्थापन प्रणालीलाई पूर्ण रूपमा डिजिटल बनाउन कागजी दस्तावेजलाई तत्काल डिजिटल स्वरूपमा रूपान्तरण गरिने स्पष्ट पार्नुभयो। अनियमितता वा दुरुपयोगको शङ्का लागेमा समितिले स्थलगत निरीक्षण र विशेष निगरानी गर्न सक्ने उहाँले उल्लेख गर्नुभयो। साथै विद्यमान आर्थिक कार्यविधि कानुन अपर्याप्त भएमा समितिको निर्देशन अनुसार संशोधन गर्न समेत सरकार तयार रहेको प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो।
ई गभर्नेन्स बोर्डका प्रमुख कार्यकारी अधिकृत दिपेश विष्टले सन् 2035 सम्ममा डिजिटल अर्थतन्त्र र सूचना प्रविधि क्षेत्रबाट वार्षिक 9 खर्बभन्दा बढीको सेवा तथा उत्पादन निर्यात गर्ने लक्ष्य रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस क्षेत्रमा 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना हुने जानकारी दिनुभयो। यसले मुलुकको कुल गृहस्थ उत्पादनमा 12% योगदान पुर्याउने अपेक्षा गरिएको छ। विष्टले केवल कागजी प्रक्रियालाई अनलाइनमा सार्ने नभई एकीकृत प्रणाली मार्फत वास्तविक डिजिटल ट्रान्समिसनमा जोड दिनुपर्ने बताउनुभयो। एकपटक सरकारसँग उपलब्ध भइसकेको सूचना पुनः सेवाग्राहीसँग नमाग्ने गरी सरकारी निकायहरूबीच सुरक्षित तथ्याङ्क आदान प्रदानको संयन्त्र निर्माण भइरहेको उहाँले स्पष्ट पार्नुभयो। सेवाग्राहीको भौतिक लाइन हटाएर पूर्ण रूपमा डिजिटल अर्थतन्त्रको बहुआयामिक दायरालाई अपनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। डिजिटल अर्थतन्त्रका विज्ञ रमाकान्त पौडेलले डिजिटल अर्थतन्त्रको दायरा बहुआयामिक बन्दै गएकाले यसको औपचारिकीकरण जटिल र चुनौतीपूर्ण बनेको बताउनु भएको छ। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले परम्परागत खरिद बिक्रीभन्दा माथि उठेर डिजिटल अर्थतन्त्र व्यापक बनेकाले सरकारले गम्भीरता दर्शाउनु पर्ने बताउनुभयो। पछिल्लो समय क्राउड, इन्फ्लुएन्स, अल्गोरिदम र गिग इकोनोमी जस्ता नयाँ आयामहरू तीव्रताका साथ विस्तार भइरहेका छन्। उहाँका अनुसार नयाँ पुस्ता पूर्णकालीन रोजगारी भन्दा काम अनुसार पारिश्रमिक पाउने गिग इकोनोमीतर्फ आकर्षित हुँदै गएको छ। समाजको आर्थिक तथा सांस्कृतिक व्यवहार नै डिजिटलतर्फ रूपान्तरण भइरहेकाले यो प्रणाली केवल पैसाको आवश्यकताको मात्र सीमित रहेन। त्यस्तै डिजिटल अर्थतन्त्रलाई अनुशासित र व्यवस्थित बनाउन सरकारले औपचारिकीकरणको प्रक्रियालाई थप प्रभावकारी तथा व्यवस्थित ढंगले अघि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। गत वर्ष भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा 179 सरकारी निकायका श्रेष्ठता जलेर नष्ट भएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको बैठकमा महालेखा परीक्षक तोयम राईले श्रेष्ठता क्षति भएका कारण ती निकायको लेखा परीक्षण हुन नसकेको जानकारी दिनुभयो। सह महालेखा नियन्त्रक दीपक लामिछानेले भने गोसारा, भौचर र आन्तरिक लेखा परीक्षण प्रतिवेदन सुरक्षित रहेकाले पुनः श्रेष्ठता कायम गर्न सकिने बताउनुभयो। बैठकमा सांसदहरूले श्रेष्ठता नष्ट भएको बहानामा भएका अनियमिततालाई माफी नदिई कानुनी दायरामा ल्याउन माग गर्नुभयो। अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले राजस्व प्रणाली सुरक्षित रहेको स्पष्ट पार्नुभयो भने सांसदहरूले द्वितीयक स्रोत तथा खरिद कम्पनीहरूबाट कागजात खोजी गर्न सुझाव दिनुभयो। समिति सभापति भरतबहादुर खड्काले नियमानुसार ती निकायको लेखा परीक्षण प्रतिवेदन प्राप्त भएपछि मात्र समितिमा थप छलफल अघि बढ्ने बताउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य अर्कराज राईले देशमा सुरक्षा तथा न्याय सुशासनको अवस्था नाजुक भएको भन्दै सरकारको कडा आलोचना गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले विगत 2.5 महिनादेखि संसदमा प्रधानमन्त्रीको उपस्थितिको माग गरिए पनि उहाँ पन्छिरहेको आरोप लगाउनुभयो। देशका विभिन्न भागमा भएका धार्मिक तथा साम्प्रदायिक तोडफोडका दोषीमाथि कडा कारबाही गर्न र पीडित नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन उहाँले माग गर्नुभयो। सांसद राईले मन्त्रीहरू एसी कोठामा सीमित भई सडकमा ग्यासको लाइनमा बस्ने र माइतीघरमा आन्दोलनरत नागरिकको पीडा नबुझेको बताउनुभयो। वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी रोक्न, वास्तविक सुकुम्बासीलाई धनी पूर्जा उपलब्ध गराउन र घाइते खेलाडीको उपचारमा ध्यान दिन उहाँले आग्रह गर्नुभयो। सरकारले भाषण र आश्वासन भन्दा बढी दण्डहीनताको अन्त्य गर्दै सुरक्षा, न्याय र ठोस परिणाममुखी काम गर्न उहाँले जोरदार माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले प्रतिनिधि सभा बैठकमा श्रमिक र किसानका समस्याप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार विशेष समय लिएर बोल्दै उहाँले 5,61,000 मेट्रिक टनभन्दा बढी मल आपूर्ति भएको सरकारी तथ्याङ्क भए पनि किसानले समयमा मल नपाउनुमा वितरण प्रणालीको कमजोरी र भ्रष्टाचार जिम्मेवार रहेको बताउनुभयो। कृषि मन्त्रीको आश्वासन विपरीत किसानले शास्ति भोग्नु परेकाले मल वितरणको पालिका स्तरीय विवरण सार्वजनिक गर्न उहाँले माग गर्नुभयो। सांसद ओलीले कार्पेट र गार्मेन्ट उद्योगमा महिला श्रमिकहरूले दैनिक 12 घण्टा काम गर्दा पनि न्यून पारिश्रमिक पाउने तथा यौनजन्य दुर्व्यवहार सहनुपर्ने बाध्यता रहेको उल्लेख गर्नुभयो। श्रम निरीक्षणलाई औपचारिकतामा सीमित नराखी नियमित र परिणाममुखी बनाउन उहाँले जोड दिनुभयो। साथै अनौपचारिक क्षेत्रका श्रमिकलाई तुरन्त सामाजिक सुरक्षाको दायरामा ल्याउन र श्रमिकका पक्षमा मौन नबस्न उहाँले सरकारसँग आग्रह गर्नुभयो। नेकपा एमालेका सांसद क्षितिज थेबेले प्रधानमन्त्रीको कार्यशैली र सरकारको प्रभावकारितामाथि गम्भीर प्रश्न उठाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रधानमन्त्रीले सामाजिक सञ्जालमा व्यक्त गर्नुभएको एक्लोपनप्रति टिप्पणी गर्दै चुनावी बाचाहरू पूरा नभएकोमा आलोचना गर्नुभयो। नो लाइन ओन्ली अनलाइन, घरमै राहदानी र लाइसेन्स वितरण जस्ता प्रतिबद्धताहरू अलपत्र परेको तथा सर्वसाधारण अझै लाइनमा बस्न बाध्य भएको उहाँले बताउनुभयो। सांसद थेबेले प्रधानमन्त्रीको एक्लोपनमा साथ दिनका लागि युवा विकास र रोजगार सम्बन्धी शर्तहरू अघि पार्नुभयो। गत वर्ष भित्रिएको रेमिट्यान्सको 1% रकम युवाहरूको सिप विकासमा खर्च गरी दक्ष जनशक्ति निर्माण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। साथै सञ्चालनमा आउने नसकेको भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई डेडिकेटेड श्रमिक अन्तर्राष्ट्रिय विमानस्थल बनाउन उहाँले सरकारसँग विशेष माग गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले भारतमा रहेका लाखौं नेपाली नागरिकले भोग्नु परेका समस्याप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले भारतमा कार्यरत नेपाली श्रमिकको सुरक्षा, कानुनी अधिकार र जीविकोपार्जनका सवालमा राज्यको उपस्थिति फितलो भएकोमा आपत्ति जनाउनुभयो। साथै गत साउन 1 गतेदेखि भारतको सिमलाबाट बेपत्ता सल्यानका चक्र कार्कीको तत्काल खोजी र उद्धार गर्न सरकारसँग माग गर्नुभयो। सांसद मल्लले भारतमा रहेका नेपालीका लागि 24 घण्टा सञ्चालन हुने आपतकालीन सहायता संयन्त्र निर्माण गर्न प्रस्ताव गर्नुभयो। उहाँले दिल्लीमा सीमित कन्सुलर सेवालाई सिमला, बेंगलुरु र महाराष्ट्र जस्ता नेपालीहरूको बाक्लो उपस्थित रहेका सहरहरूमा विस्तार गर्न माग गर्नुभयो। भारतमा रहेका नेपालीको शैक्षिक अभिलेखीकरण गरी तथ्याङ्कका आधारमा सेवा प्रवाह गर्न र उनीहरूको अधिकारका लागि कूटनीतिक सक्रियता बढाउन उहाँले सरकारलाई सुझाव दिनुभयो। नेपाली कांग्रेसका सांसद भरतबहादुर सुवारले प्रतिनिधिसभा बैठकमा प्रधानमन्त्रीको अभिव्यक्ति, सीमा समस्या र सरकारको फितलो कार्यसम्पादनको कडा आलोचना गर्नुभएको छ। मंगलबार विशेष समयमा बोल्दै उहाँले प्रधानमन्त्रीले नै नेपालले भारतको जग्गा मिचेको छ भनी दिएको अभिव्यक्तिले राष्ट्रको स्वाभिमानमा चोट पुर्याएको बताउनुभयो। साथै चुचे नक्सा सिक्कामा नराखिएको विषय र कालापानी सोस्ता जस्ता भूभाग अतिक्रमण हुँदा सरकार मूकदर्शक बनेकोमा आपत्ति जनाउनुभयो। सांसद सुवारले नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गर्न चुनौती दिँदै छानबिन समितिका प्रतिवेदनहरू सार्वजनिक नगरेर दोषीलाई संरक्षण गरिएको आरोप लगाउनुभयो। सभामुखले पटक पटक आग्रह गर्दा पनि प्रधानमन्त्री सदनमा उपस्थित नहुनु सुदूरपश्चिमका जनतामाथिको अपमान भएको उहाँले उल्लेख गर्नुभयो। यसका साथै राहदानी, सवार, ई चालक अनुमति पत्र र स्वास्थ्य बीमामा जनताले भोगेको शास्ति हटाउन उहाँले सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा 17 वर्षीय बालिकालाई 30,000 रुपियाँको प्रलोभनमा पारी डिम्ब निकालिएको गम्भीर घटनाप्रति संसदको ध्यानाकर्षण गराइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद स्मृति सेन्चुरीले गत साउन 14 गते राधिका गोतामी, प्रासन अधिकारी र डाक्टर नूतन शर्मा लगायतको समूहले 10 दिनसम्म हर्मोनल इन्जेक्सन दिएर बालिकाको डिम्बा निकालेको जानकारी दिनुभयो। डिम्बा निकालेपछि स्वास्थ्यमा गम्भीर समस्या आएपछि त्रिवी शिक्षण अस्पतालमा परीक्षण गराउँदा उक्त घटना पुष्टि भएको हो। पीडित पक्षले जिल्ला प्रहरी परिसर ललितपुरमा मानव बेचबिखन तथा ओसार पोसार ऐन अनुसार उजुरी दिए पनि पक्राउ परेकाहरूलाई सामान्य जिम्मा जमानीमा छाडिएको र उनीहरूले पीडितलाई धम्काइरहेको आरोप लगाइएको छ। सांसद सेन्चुरीले उक्त घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीहरूलाई तत्काल पक्राउ गरेर कडा कानुनी कारवाही गर्न र पीडित बालिकालाई न्याय दिलाउन सभामुख मार्फत सरकारसँग जोरदार माग गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले प्रधानमन्त्री बालेन शाहलाई गुप्तवाद शैली त्यागेर संसदमा उपस्थित जनप्रतिनिधिहरूको सामना गर्न आग्रह गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद शर्माले प्रधानमन्त्री संसद र आफूलाई समर्थन गर्ने दलहरूबाट टाढिँदै गएको टिप्पणी गर्नुभयो। उहाँले राजनीतिक दल र संसदद्वारा अलग रहेकाले नै प्रधानमन्त्रीले सामाजिक सञ्जालमा एक्लोपन झल्किने स्टाटस लेख्ने अवस्था आएको बताउनुभयो। सांसद शर्माले संसदसँग निरन्तर संवाद सहकार्य गरेर मात्रै सरकार प्रभावकारी रूपमा चलाउन सक्ने स्पष्ट पार्नुभयो। साथै प्रधानमन्त्रीका पछिल्ला कतिपय अभिव्यक्तिहरू विवादास्पद रहेकाले ती भनाइहरू सच्याउन र संसदको अभिलेख रेकर्डबाट हटाउनका लागि प्रधानमन्त्रीका नाममा रुलिङ जारी गर्न उहाँले सभामुखको ध्यान आकर्षण गराउनु भएको छ। नेकपा एमालेका सांसद चन्द्रेश्वर मण्डलले प्रधानमन्त्री बालेन्द्र शाहका विवादास्पद अभिव्यक्तिहरू संसदको अभिलेख रेकर्डबाट हटाउन सभामुखसँग माग गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद मण्डलले संसदको गरिमा कायम राख्नका लागि सभामुखले अभिभावकीय भूमिका निर्वाह गर्दै प्रधानमन्त्रीसँग आवश्यक संवाद र पहल गर्नुपर्नेमा जोड दिनुभयो। सांसद मण्डलले प्रधानमन्त्रीको स्वभावका कारण उहाँ आफै रोस्टरमा उभिएर अभिव्यक्ति फिर्ता लिने सम्भावना न्यून रहेको टिप्पणी गर्नुभयो। त्यसैले सभामुखले नै प्रधानमन्त्रीसँग वार्ता गरी ती भनाइहरू फिर्ता लिन लगाउन वा संसदको अभिलेखबाट हटाउने व्यवस्था मिलाउन अनुरोध गर्नुभयो। सभामुखको शालीनता र अनुभवको प्रशंसा गर्दै विवादास्पद अभिव्यक्ति हटाउनु नै उपयुक्त विकल्प हुने उहाँको ठहर छ। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले युवाको सहकार्यमा राज्यको भविष्य निर्माण गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा जेनजी आन्दोलनको पृष्ठभूमिलाई स्मरण गर्नुभयो। कुल जनसंख्याको करिब 43% हिस्सा ओगटेका युवाका मुद्दाहरूलाई राजनीतिक र विकासको मूलधारमा ल्याउनु अपरिहार्य रहेको उहाँको भनाइ छ। मुख्य सचेतक बुर्लाकोटीले आजको युवा पुस्ताले मतदान मात्र नभई पुरानो राजनीतिक संस्कृतिमाथि प्रश्न उठाएर परिवर्तनको ढोका खोलेको बताउनुभयो। उहाँले युवाहरूको समस्या रोजगारीमा मात्र सीमित नभई लागु औषध, मानसिक स्वास्थ्य, तनाव परामर्शको अभाव र भविष्यप्रतिको अनिश्चितता समेत रहेको उल्लेख गर्नुभयो। यी समस्याहरूको समाधानका लागि आफू र आफ्नो पार्टी पूर्ण रूपमा संवेदनशील रहेको प्रतिबद्धता उहाँले जनाउनुभयो।
लगभग 7 घण्टासम्म चलेको प्रतिनिधि सभाको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। बैठकमा खानी तथा खनिज पदार्थ विधेयकमाथिको विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न खोज्दा सांसद निष्कल राईले गणपूरक संख्याको प्रश्न उठाउनु भएको थियो। त्यसपछि सभामुख डोलप्रसाद डिपी अर्यालले 3 मिनेट घन्टी बजाएर सांसदहरूको गणना गर्न निर्देशन दिनुभएको थियो। कुनै पनि प्रस्ताव निर्णयार्थ पेश गर्न कम्तीमा 59 जना सांसद उपस्थित हुनुपर्ने कानुनी प्रावधान रहेकोमा गणना गर्दा 61 जना मात्र उपस्थित भेटिएपछि बैठक अघि बढ्न सकेन। गणपूरक संख्या नपुग्दा खानी तथा खनिज पदार्थ विधेयकमाथिको संशोधन प्रस्ताव दर्ता गर्ने प्रक्रिया समेत पछाडि धकिएको छ। सभामुख अर्यालले आगामी बैठक भदौ 1 गते दिउँसो 1 बज्ने गरी स्थगित गर्नुभएको छ। नेपाली कांग्रेसभित्र आगामी 15औं महाधिवेशन र पार्टीको वैधानिकतालाई लिएर आन्तरिक विवाद चर्किएको छ। राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले सभापति गगन थापा, केन्द्रीय कार्यसमिति, तहका समितिहरू तथा निर्वाचन आयोगलाई पत्र पठाउनु भएको छ। सर्वोच्च अदालतमा पार्टीको वैधानिकता र नेतृत्व सम्बन्धी विवाद विचाराधीन रहेकाले अन्तिम निर्णय नआएसम्म दीर्घकालीन प्रभाव पार्ने नीतिगत, राजनैतिक, सांगठनिक तथा आर्थिक निर्णयहरू यथास्थितिमा राख्न उहाँले माग गर्नुभएको छ। अदालतले पुनरावलोकनको अनुमति दिइसकेकाले 15औं वा विशेष महाधिवेशन सम्बन्धी सम्पूर्ण कार्यतालिका तत्काल स्थगित गरिरहनुपर्ने उहाँको भनाइ छ। कानुनी राज्यको सिद्धान्त अनुसार मुद्दाको अन्तिम परिणामलाई असर पर्ने गरी गतिविधि अघि बढाउन नहुने उहाँले प्रश्न पार्नु भएको छ। अदालतको आदेश र प्रक्रियाको सम्मान नगरी जबरजस्ती अघि बढेमा उत्पन्न हुने कानुनी प्रतिकूलता तथा अवहेलनाको जिम्मेवारी सम्बन्धित पक्षले नै लिनुपर्ने चेतावनी समेत उहाँले दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले नेपाल रणनैतिक अन्तर्राष्ट्रिय गठबन्धन प्याक सिलिकामा सहभागी भएको आशंका गर्दै सरकारसँग स्पष्ट माग गर्नुभएको छ। प्रतिनिधि सभामा खानी तथा खनिज पदार्थ विधेयक 2083 माथिको छलफलमा भाग लिँदै उहाँले रणनैतिक महत्त्वका खनिज विदेशी कम्पनीलाई दिने विषय संविधानको धारा 279 विपरीत हुने बताउनुभयो। सुशीला कार्की नेतृत्वको तत्कालीन अन्तरिम सरकारका पालामा नेपाल उक्त गठबन्धनमा सामेल भएको चर्चा चलेकाले यसबारे संसदलाई तत्काल जानकारी गराउन उहाँले जोड दिनुभएको छ। उनले मुस्ताङको युरेनियम उत्खनन अमेरिकी र अस्ट्रेलियाली कम्पनीलाई दिन लागि विषयमा समेत आपत्ति जनाउनु भएको छ। बहुमूल्य खनिजको संरक्षणका लागि विधेयकमा 2/3 व्यवस्था आवश्यक रहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसले सुनसरीको कप्तानगञ्ज लगायत मधेसका विभिन्न क्षेत्रमा भएका घटनाको निष्पक्ष र स्वतन्त्र छानबिनका लागि तत्काल उच्चस्तरीय सर्वस्वीकार्य न्यायिक आयोग गठन गर्न सरकारसँग माग गरेको छ। सानेपामा जारी केन्द्रीय कार्यसमिति बैठकपछि प्रवक्ता देवराज चालिसेले गृह मन्त्रालय अन्तर्गतको छानबिन समितिले आफ्ना कमी कमजोरी ढाकछोप गर्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। उहाँले सरकारलाई आफ्ना कमजोरी पहिचान गरी सुरक्षा व्यवस्थामा सुधार ल्याउन निष्पक्ष आयोग नै आवश्यक रहेको स्पष्ट पार्नु भएको छ। यसैगरी विगत 12 दिनदेखि अनसनरत विनय यादवका माग तत्काल सम्बोधन गर्न पनि सरकारले सरकारको ध्यानाकर्षण गराएको छ। चालिसेले सरकारले सहमति र सम्झौता गरे पनि कार्यान्वयन नगर्दा नागरिकमा निराशा बढेको र राज्यप्रतिको विश्वासमा आघात पुगेको टिप्पणी गर्नुभयो। बुद्धिजीवी भावुक नेउपानेले नेपाली कांग्रेसभित्रको विवाद सैद्धान्तिक विषयभन्दा नेताहरूको व्यक्तिगत चरित्र र दोषारोपणमा केन्द्रित भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले पार्टीको सिद्धान्त, राष्ट्रियता र लोकतन्त्र जस्ता विषय छाडेर नेताहरू व्यक्तिविशेषको आलोचनामा रुमल्लिएको टिप्पणी गर्नुभयो। नेताहरूको बोली र व्यवहारमा भिन्नता रहेसम्म पार्टीको समस्या समाधान नहुने भन्दै उहाँले विगतको समीक्षा र भविष्यको स्पष्ट कार्ययोजना बनाउनु पर्नेमा जोड दिनुभयो। नेउपानेले कम्युनिस्ट दलहरूसँग गठबन्धन गरेर सरकारमा सहभागी भएदेखि नै कांग्रेसको क्षयीकरण सुरु भएको दावी गर्नुभयो। भागबण्डाको राजनीति छाडेर सैद्धान्तिक आधारमा समीक्षा गरेर मात्रै पार्टीभित्र उत्पन्न सम्पूर्ण समस्याको हल हुने उहाँको भनाइ छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले विद्युतीय सवारी साधन वातावरण मैत्री मोबिलिटीमा निजी क्षेत्रको सक्रियता प्रशंसनीय रहेको बताउनु भएको छ। नाइमा नेपाल मोबिलिटी एक्सपोको उद्घाटन गर्दै उहाँले नेपाल प्रहरीले पनि विद्युतीय सवारीको प्रयोगलाई क्रमशः विस्तार गर्दै लगेको जानकारी दिनुभयो। उहाँले दैनिक औसत 82 सडक दुर्घटना, 130 जना घाइते र 7 जनाको मृत्यु हुने भयावह तथ्याङ्क प्रस्तुत गर्दै सडक सुरक्षाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँका अनुसार गत वर्ष 2707 जनाले ज्यान गुमाएका छन्। महानिरीक्षक कार्कीले मोबिलिटीलाई आर्थिक र सामाजिक विकासको मुख्य आधार मान्दै सुरक्षित यातायातका लागि आह्वान गर्नुभएको छ। अबको मोबिलिटी दिगो वातावरण मैत्री र सुरक्षित हुनुपर्नेमा उहाँले विशेष जोड दिनुभएको छ। नाइमाको आयोजनामा भ्रिकुटी मण्डपमा नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 को दोस्रो संस्करण सुरु भएको छ। एक्सपोको उद्घाटन गर्दै नाइमाकी अध्यक्ष रेतुसिंह वैद्यले अटोमोबाइल क्षेत्रलाई मर्यादित र जिम्मेवार बनाउन संस्था प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले यातायातलाई विलासिता मात्र नभई नागरिकको शिक्षा, स्वास्थ्य र रोजगारीसँग जोड्ने आधारभूत आवश्यकताका रूपमा लिनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष वैद्यले सरकारको हरित अर्थतन्त्रको लक्ष्यलाई पूर्ण समर्थन गर्दै विद्युतीय र हाइब्रिड सवारीका लागि स्पष्ट कर प्रणाली र नीतिगत स्थिरताको माग गर्नुभयो। 6 दिनसम्म चल्ने एक्सपोमा 55वटा ब्रान्डका सवारी साधन प्रदर्शनीमा राखिएका छन् भने 40 नयाँ मोडल सार्वजनिक गरिनेछ। साथै मोबिलिटी संवाद मार्फत ब्याट्री रिसाइक्लिङ र एआई जस्ता विषयमा छलफल हुनेछ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले मुलुकको औद्योगिक विकासका लागि सरकारले निजी क्षेत्रलाई सहुलियत र प्रोत्साहन दिनुपर्ने बताउनु भएको छ। नाइमा नेपाल मोबिलिटी एक्सपोको उद्घाटन गर्दै उहाँले मुलुकको कुल रोजगारीमा 86% हिस्सा ओगट्ने निजी क्षेत्रलाई सरकारले लगानीको उपयुक्त वातावरण बनाइदिनुपर्ने माग गर्नुभयो। अटोमोबाइल क्षेत्रमा बढ्दो नक्कली पाटपूर्जा र ब्याट्रीको आयात रोक्न भन्सार तथा यातायात व्यवस्था विभागले कडा निगरानी गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। अध्यक्ष श्रेष्ठले हेटौँडा कपडा उद्योग जस्ता बन्द सरकारी उद्योग पुनः सञ्चालन गर्ने प्रयास सकारात्मक भए पनि निजी क्षेत्रका रुग्ण उद्योगहरूको पुनरुत्थानमा समेत ध्यान दिनुपर्ने स्पष्ट पार्नुभयो। सरकारी उद्योगलाई अनुदान दिएर निजी क्षेत्रलाई व्यवस्था गर्ने दोहोरो नीति स्वीकार्य नहुने उहाँको भनाइ छ। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले यातायात क्षेत्रलाई व्यवस्थित, मर्यादित र प्रविधिमैत्री बनाउन सरकारले नयाँ यातायात व्यवस्था ऐनको मस्यौदा तयार पारेको बताउनु भएको छ। नाइमा नेपाल मोबिलिटी एक्सपोमा बोल्दै उहाँले संघीय संरचना र नयाँ प्रविधिलाई सम्बोधन गर्न पुरानो ऐन अपर्याप्त भएकाले नयाँ कानून ल्याउन लागि स्पष्ट पार्नुभयो। उहाँका अनुसार सरकारले हालै कार्यान्वयनमा ल्याएको राष्ट्रिय यातायात नीति 2083ले एकीकृत यातायात प्रणाली, डिजिटलाइजेसन र डिजिटल मोबिलिटीलाई प्राथमिकता दिएको छ। सहरी साधनमा GPS tracking, CCTV र आपतकालीन घन्टी अनिवार्य गर्ने तथा विभागले गरेको छ। पुराना इन्धन सवारीलाई विद्युतीय वा हाइड्रोजनमा रूपान्तरण गर्न मापदण्ड बनाइँदैछ। सवारीको फिटनेस टेस्टमा सार्वजनिक निजी साझेदारी मोडेल अपनाइनेछ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्यप्रसाद सिटोलाले विद्युतीय सवारी साधन क्षेत्रको लगानी सुरक्षाका लागि कम्तीमा 10 वर्षसम्म परिवर्तन नहुने गरी स्थिर नीतिगत वातावरण बनाउन सरकारसँग माग गर्नुभएको छ। नाइमा नेपाल मोबिलिटी एक्सपोमा बोल्दै उहाँले सरकार र कर्मचारी फेरिएपछि नीति बदलिँदा व्यवसायी मारमा परेको बताउनुभयो। सिटोलाले सवारी अनुमति दिनु अघि रुटको वैज्ञानिक अध्ययन हुनुपर्ने र सार्वजनिक यातायातको भाडा दर राजनीतिक नभई सार्वजनिक वास्तविक लगातका आधारमा निर्धारण गरिनुपर्नेमा जोड दिनुभएको छ। अध्यक्ष सिटोलाले चार्जिङ स्टेशन विस्तारका लागि अनुदान दिन र पेट्रोल पम्पहरूलाई चार्जिङ स्टेशन अनिवार्य गर्न आग्रह गर्नुभयो। साथै खुला सीमाका कारण भित्रिने नक्कली पाटपूर्जाको नियन्त्रण गरी ब्याट्री तथा पाटपूर्जामा सहुलियत दिन उहाँले माग गर्नुभएको छ। इलाका प्रहरी कार्यालय लालबन्दी र प्रहरी चौकी पत्थरकोटको संयुक्त टोलीले सर्लाहीको लालबन्दी नगरपालिका 12 जियाजोरबाट प्रतिबन्धित लागु औषध गाँजासहित 3 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा हरिवन नगरपालिका 2 का 48 वर्षीय अजय परियार, उनकी 35 वर्षीय श्रीमती सबिना परियार तथा लालबन्दी नगरपालिका 15 की 56 वर्षीय ज्ञानमाया रहनुभएको प्रहरीले जनाएको छ। उहाँहरूले बोक्नुभएको झोलाभित्र लुकाई छिपाई ल्याइएको अवस्थामा 3वटा पोकामा रहेको 12 किलो 824 ग्राम गाँजा प्रहरी टोलीले बरामद गरेको छ। गाँजासहित नियन्त्रणमा लिएका 3 जनामाथि आवश्यक अनुसन्धान तथा कानूनी प्रक्रिया अघि बढाइएको जानकारी प्रहरीले दिएको छ। काठमाडौँको कुलेश्वर प्रहरीले चलाएको कारबाहीका क्रममा स्रोत नखुलेको 76 लाख नेपाली र 3,04,000 भारतीय रुपियाँसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा छिपहरमाई गाउँपालिका 1 घर भई कुलेश्वर स्थित आँचल फ्रुट सेन्टर सञ्चालन गर्दै आउनुभएका 33 वर्षीय जितेन्द्र शाह तुराहा रहनु भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय र प्रहरी वृत्त कालीमाटीको संयुक्त टोलीले उहाँको फलफुल पसलबाट 10,70,000 तथा डेराबाट बाँकी रकम बरामद गरेको हो। बरामद रकमसहित नियन्त्रणमा लिएका शाहमाथि प्रहरी वृत्त कालीमाटीबाट थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। लमजुङको राइनास नगरपालिका 6 फुलबारीमा गाँजा खरिदका लागि रकमको विषयमा विवाद हुँदा 75 वर्षीय काली सार्कीको हँसिया प्रहार गरी विवश हत्या गरिएको छ। हत्या आरोपमा सोही ठाउँका 48 वर्षीय प्रेम असामीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आरोपीले साउन 23 गते बेलुकी वृद्धको घाँटी काटी हत्या गरी शरीरका सुनका गरगहना समेत लुटेर भागेको खुलेको छ। घरमा एक्लै बस्नुभएकी सार्कीको शव खाटमुनि फेला परेको थियो। गण्डकी प्रदेश प्रहरीको तालिम प्राप्त कुकुरसहित खटिएको टोलीले सूक्ष्म अनुसन्धान गरी मुख्य आरोपी अचामीलाई पक्राउ गरेको हो। उहाँ विरुद्ध अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा पठाइएको जानकारी दिनुभएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री शाहसँग भेट गरी द्वैपक्षीय हित र चासोका विविध विषयमा छलफल गर्नुभएको जयसवालले बताउनुभयो। परराष्ट्र मन्त्री शिशिर खनालले सुगौली सन्धिको सकल प्रतिबारे दिनुभएको अभिव्यक्तिबारे सोधिएको प्रश्नमा जयसवालले ठोस जवाफ नदिई वार्ताको ढाँचा मार्फत दुवै पक्ष बसेर कुराकानी गर्न सकिने बताउनुभयो। नेपाल भारत सम्बन्ध राम्रो रहेको उल्लेख गर्दै उहाँले जुनसुकै विषयमा छलफल गर्न सकिने धारणा राख्नु भएको छ। अमेरिकाले चीनको आक्रामक रणनीति रोक्न एसियाली सहयोगी राष्ट्रहरूलाई रक्षा क्षेत्रमा लगानी बढाउन र आफ्नै सुरक्षाको जिम्मेवारी लिन आग्रह गरेको छ। दक्षिण पूर्वी एसियामा भ्रमणमा रहनुभएका पेन्टागनका उपसचिव एल्ब्रिज कोल्बीले अमेरिकाले संरक्षकका रूपमा नभई साझेदारको रूपमा काम गर्न चाहेको स्पष्ट पार्नु भएको छ। इरान र मध्यपूर्वको व्यस्तताका बावजुद अमेरिका एसियाबाट पछि नहट्ने र आफ्नो स्थितिलाई अझ मजबुत बनाउने उहाँले बताउनुभयो। रक्षामन्त्री पिग हेक्सेटको भनाइ उद्धृत गर्दै उहाँले पश्चिमी प्रशान्त क्षेत्रमा बलियो रक्षा व्यवस्थाका लागि सक्षम देशहरूको सञ्जाल आवश्यक रहेको उल्लेख गर्नुभयो।
रुसले भारतसँग प्रत्यक्ष सम्झौता मार्फत रेलमार्ग जोड्ने रणनीतिक प्रस्ताव अघि बढाउँदै गम्भीरतापूर्वक छलफल तीव्र बनाएको छ। रुसी उप प्रधानमन्त्री मरत खुस्नुलिनका अनुसार रुसबाट काजाकिस्तान, तुर्कमेनिस्तान, इरान तथा अफगानिस्तान हुँदै भारतसम्म पुग्ने सम्भावित स्थल मार्गबारे विचार भइरहेको छ। यसअघि राष्ट्रपति भ्लादिमिर पुटिनले बाल्टिक सागरदेखि हिन्द महासागरसम्म प्रत्यक्ष रेलवे करिडोर स्थापना गर्ने पूर्वाधार योजना घोषणा गर्नुभएको थियो। नयाँ रेलमार्गले हालको 45 दिन लाग्ने स्वेज नहरको समुद्री मार्गलाई विस्थापित गरी ढुवानी समय निकै घटाउने अपेक्षा गरिएको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलमार्गमा इरानद्वारा बिछाइएका सबै समुद्री विस्फोटक पदार्थहरू पूर्ण रूपमा हटाइसकिएको जानकारी दिनुभएको छ। उक्त महत्त्वपूर्ण व्यापारिक जलमार्ग व्यावसायिक आवजावतका लागि पुनः खुला गरिएको दावी गर्दै उहाँले सो क्षेत्रमा 100% अमेरिकी नियन्त्रण रहेको स्पष्ट पार्नुभएको छ। हर्मुज जलमार्ग खोल्ने विषयमा द्वैपक्षीय वार्ता भइरहँदा इरानले सहुलियतको माग गरेपछि ट्रम्पले पनि युद्धका क्रममा घाइते तथा मारिएका मानिसका लागि क्षतिपूर्ति माग्ने चेतावनी दिनुभएको छ। यसअघि अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरानले उक्त जलमार्गमा ठूलो संख्यामा माइन्स बिछ्याएको जानकारी गराउनु भएको थियो।
नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने। गृह मन्त्रालयबाट सुनसरी सिराहा जिल्लामा भएको प्रदर्शनको क्रममा मृत्यु भएका मृतक व्यक्तिहरू सुनसरी जिल्लाका ओम प्रकाश मेहता, जय प्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहा जिल्लाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने। परराष्ट्र मन्त्रालयबाट पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय, काउन्सिलर अफिस खोल्न सहमति दिने। अर्को युवा श्रम तथा रोजगार मन्त्रालयबाट वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा श्री निर्मल कुमार उप्रेती बारालाई नियुक्ति गर्ने। र अन्त्यमा पूर्व महालेखा परीक्षक श्री टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने। आजका मुख्य निर्णयहरू यी रहेका छन्। समग्र प्रधानमन्त्रीज्यूको विदेश भ्रमण अथवा एकैछिन मलाई एकैछिन यसमा एन्सर गर्न दिनु है पहिला। समग्र परराष्ट्रसँग जति पनि सम्बन्धित विषयहरू छ, प्रधानमन्त्रीको विदेश भ्रमण अथवा विदेशी प्रतिनिधिहरू काठमाडौँ आउने कुराहरू, त्यो सम्पूर्ण कुरा प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयबाट त्यो काम भइरहेको छ। यो एउटा विशेष एउटा देशमा भन्दा पनि प्रधानमन्त्रीज्यू कता कता भ्रमण गर्नुपर्ने हो, कता कता एउटा प्रतिनिधिहरू आउनुपर्ने हो, त्यो प्रोटोकल अनुसार सम्बन्धित मन्त्रालय र प्रधानमन्त्री कार्यालयबाट त्यो हुन्छ नि। यहाँले गर्नुभएको एनडिटिभीको विषयको त्यसमा मन्त्री परिषदमा छलफल भएको छैन, त्यसको बारेमा मलाई जानकारी छैन। यसको बारेमा थप परराष्ट्र मन्त्रालयले जानकारी गराउँछ होला है।
तपाईँहरू सरकारमा आइसकेपछि झन्डै एक दर्जनभन्दा बढी आयोग र समितिहरू गठन भएको रहेछ।
हो,
त्यो आयोग र समितिहरूले प्रतिवेदन बुझाइसकेको कतिपय बाँकी, सरकारले ती आयोगका प्रतिवेदन र प्रतिवेदनहरू चाहिँ कार्यान्वयन गरेन भनेर भइरहेको छ। त्यो चाहिँ कहिले कार्यान्वयन गर्छ सरकारले?
कति प्रतिवेदनहरू सार्वजनिक भएको छ, कति सार्वजनिक हुने क्रममा छ, सार्वजनिक भएपछि लागू गर्नको लागि कति निर्देशन भइसकेको छ, कति निर्णय भइसकेको छ, सबै क्रमशः आफ्नो प्रक्रिया पुरा भएर सबै लागू पनि हुन्छ। सार्वजनिक हुनुपर्ने प्रतिवेदन सार्वजनिक पनि हुन्छ। जुटमिलको त्यो समिति बनाउने कुनै पनि निर्णय मन्त्री परिषदमा चाहिँ आएको छैन, सम्बन्धित मन्त्रालयले त्यसको बारेमा काम गरिरहेको नै छ। हस्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।